प्रदेश विशेषमा आज हामीसँग हुनेछन् गण्डकीको मुख्यमन्त्रीमा विपक्षी गठबन्धनको दाबी, 31 सांसद पुगे प्रदेश प्रमुखको कार्यालय। प्रदेशहरुमा सत्ता टिकाउन मन्त्रालय फुटाउनेदेखि मन्त्री हेरफेरको खेल, 8 जिल्ला भएको प्रदेशमा 10 मन्त्रालय। प्रदेशसभामानीति तथा कार्यक्रमको बहस, सत्ता पक्षकै सांसद विरोधमा। र निषेधाज्ञाले पनि घटेन रोल्पामाकोरोना संक्रमण, परीक्षण गरिएका मध्ये 90% सम्म संक्रमित। नमस्कार, म अनिता शाह। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक बाँकेको खजुरा गाउँपालिकाले विपन्नलाई आवास दिएको सम्बन्धी सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
गण्डकीमा विपक्षी मोर्चाले सरकार गठनका लागि दाबी पेश गरेको छ। प्रदेश प्रमुख सीताकुमारी पौडेलले सरकार गठनका लागि आह्वान गरेको केही बेरमै विपक्षी चार दलले मुख्यमन्त्रीमा नेपाली कंग्रेस संसदीय दलका नेता कृष्णचन्द्र नेपालीलाई प्रस्ताव गर्दै सरकार गठनको दाबी पेश गरेका हुन्। सरकार गठनका लागि हस्ताक्षरसहित कंग्रेस, माओवादी केन्द्र, जनता समाजवादी, राष्ट्रिय जनमोर्चा र एक स्वतन्त्र गरी 31 जना सांसद प्रदेश प्रमुखको कार्यालय पुगेका थिए। उनीहरूले प्रदेश प्रमुखले आह्वान गरे अनुसार संविधानको धारा 168 को उपधारा 5 अनुसार सरकार गठनको दाबी गरेका छन्।
168 को 5लाई कार्यान्वयन गरियोस् र अहिलेको समयको चापले गर्दाखेरि यो चाँडै नै यो निर्गत होस् भन्ने हामीले अनुरोध गऱ्यौँ। उहाँले चाहिँ म यसलाई हेर्छु र भोलि टाइमसम्म हेरेर तपाईँहरूलाई म बोलाउँछु भन्ने उहाँले कुरा गर्नुभयो।
शिक्षा र स्वास्थ्य जस्ता आधारभूत सेवामा सुधारका लागि ठोस पहल गर्नुको साटो सत्ता टिकाइ राख्नकै लागि मुख्यमन्त्रीहरूले मन्त्री र मन्त्रालयको संख्या बढाउँदै लगेका छन्। सत्ता जोगाउनकै लागि मन्त्रालय फुटाउने गलत प्रवृत्तिले प्रदेशमा पनि निरन्तरता पाइरहेको छ। यसले अनावश्यक आर्थिक तथा प्रशासनिक भार थपिएको छ।
समृद्धि हुन्छ, विकास हुन्छ, प्रदेश 2 नम्बरका जनता सुखी हुन्छ, खुसी हुन्छ, त्यो काममा लागेको छैन। नितान्त आउने निर्वाचनलाई मध्यनजर गर्दै यिनीहरू बजेटको वितरण गरेको रहेछ। त्यो यो प्रदेशको लागि सुखद भविष्य होइन।
प्रदेश 2 सरकारमाथि यस्तो गम्भीर आरोप लगाएको एक महिना नबित्दै नेपाली कांग्रेस संसदीय दलका नेता रामसरोज यादव प्रदेश 2 को भौतिक पूर्वाधार मन्त्री बनेका छन्। जनता समाजवादी पार्टीभित्रको विवादको फाइदा उठाउँदै सरकारमा सहभागी कांग्रेसको नेतृत्व गरेर उनले मन्त्रीको शपथ लिएका हुन्। 3 मन्त्रालय पाएको कांग्रेसलाई सरकारमा सहभागी गराउनकै लागि मन्त्रालय समेत फुटाइएको छ।
हामी चुनावबाट बच्नको लागि या जनतामा भार नपर्नको लागि यो सरकारलाई धेरै कुरालाई मध्यनजर गर्दै हामीले गरेको धेरै कुरालाई आत्मसात पनि गऱ्यौँ। उहाँको गल्तीहरूसँग चाहे अरू गरेर हामीले गरेको, अरू यसमा कुनै फाइदा लिनलाई या त्यस्तोको लागि हामी गएको होइन।
पार्टीभित्रको विवादकै कारण महन्त ठाकुर राजेन्द्र महतो समूहका 4 मन्त्रीलाई बर्खास्त गरेका मुख्यमन्त्री लालबाबु राउतले सत्ता जोगाउनका लागि 6वटा मन्त्रालयलाई विभाजन गरी 10 पुर्याएका छन्। भागबण्डा नमिलेका कारण माओवादी सरकारमा सहभागी भएको छैन। उसलाई मनाउने प्रयास पनि जारी रहेको जसपाले जनाएको छ। 8 जिल्ला रहेको प्रदेश 2 मा मन्त्रालय सङ्ख्या 10 पुर्याइनु वैज्ञानिक नभएको भन्दै आलोचना भइरहेको छ।
सङ्घीयता बचाउनको लागि बाध्यता अहिले चाहिँ हामी मन्त्रालय बढाउन चाहिँ हाम्रो बाध्यता छ।
सत्ता सहयात्री एमाले र माओवादी बीचको लेनदेनका कारण कर्णाली र सुदूरपश्चिमको अवस्था पनि प्रदेश 2 को जस्तै छ। सत्तामा टिकाइराख्न सहयोग गरे बापत कर्णालीका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले मन्त्रालयको संख्या बढाएर माधव नेपाल समूहका 3 र नेपाली कांग्रेसका 2 सांसदलाई मन्त्री नियुक्त गरे। जलस्रोत तथा ऊर्जा मन्त्रालय सहित कर्णालीमा मन्त्रालयको संख्या 8 पुगेको छ। उता सुदूरपश्चिमका मुख्यमन्त्री त्रिलोचन भट्टले पनि सत्ता सङ्कट टार्नकै लागि 7 सदस्यीय मन्त्री परिषदलाई 11मा पुर्याए। मन्त्रालय संख्या बढाउँदाको असर प्रशासनिक संरचना र बजेट खर्चमा पनि पर्छ। एउटा मन्त्रालयमा कम्तीमा सचिव सहित 35 जना कर्मचारीको आवश्यकता पर्छ।
जसको तलब भत्ता मासिक करिब 12,25,000 र प्रशासनिक खर्च 25 लाख रुपियाँ हुने गर्छ।
प्रदेशहरूले पहिला पनि भनिरहेको थियो कि कर्मचारीको अभाव छ, झन् मन्त्रीमण्डलको विस्तार हुँदाखेरि अथवा थप हुँदाखेरि त कर्मचारीको झन् अभाव हुने देखियो, त्यहाँ पनि असर पर्ने हो। तर मूल कुरा के छ भने जनताले त्यसबाट के पायो त, के पाउने हो? जनताले यदि राम्रो रेस्पोन्स पायो, मान्छेहरूले राम्रै काम गर्न सक्यो भने त्यो सबै कुराको क्षतिपूर्ति हुन सक्छ। तर त्यसको सम्भावना नेपाल जस्तो देश अहिलेसम्मको प्र्याक्टिसमा कम देखिएको हुनाले मान्छेले प्रश्नवाचक चिन्ह खडा गरेका छ।
राजनीतिक स्थायित्वको नारा दिएर जनमत लिएको संघीय सरकार सत्ता टिकाउनकै लागि फोहोरी राजनीतिक खेलमा लागेकै बेला प्रदेश सरकारको नेतृत्वकर्ता व्यक्ति र दल पनि यही बाटोमा छन्। सामान्य राजनीतिक संस्कार र जनादेशलाई समेत ख्याल नगरी मन्त्रालय फुटाउने, मन्त्री थप्ने, हेरफेर गर्ने लगायतका गतिविधि सबैतिर भइरहेका छन्। संघ सरकारको अनुदान बिना प्रशासनिक खर्च पनि धान्न नसक्ने अवस्थामा रहेका प्रदेश सरकार र राजनीतिक दल मितव्ययिताको खिल्ली उडाउँदै कुर्सीकै लागि राज्यमाथि भार थपिरहेका छन्। कान्तिपुर समाचारका लागि प्रदेश ब्युरो सहकर्मीहरूका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।
प्रदेश विशेष, presented by Asian Paints.
प्रदेश विशेषमा स्वागत छ। पुरानै कार्यक्रमलाई निरन्तरता दिएको भन्दै प्रदेश सरकारले प्रस्तुत गरेका नीति तथा कार्यक्रमको आलोचना भएको छ। सबैतिरका प्रदेश सरकारले आवश्यकता र मागलाई सम्बोधन गर्ने गरी नीति कार्यक्रम ल्याउनुको साटो पुरानै ढर्रा अपनाएको भन्दै आलोचना भएको हो।
76को 77को कुरै पुरा भएको छैन, 78मा पनि तिनै।
प्रदेश 1मा विपक्षी दलले नीति कार्यक्रममा विगतको निरन्तरता र झुटको खेती भएको आरोप लगाएका छन्। प्रदेश सभामा शुक्रबारबाट सुरु छलफलमा विपक्षी सांसदले नीति तथा कार्यक्रमको तीव्र आलोचना गरेका हुन्।
राष्ट्रपति आमा सम्मान त भयो, प्रधानमन्त्री बा सम्मान पनि गरिदिएको भए हुन्थ्यो नि, किन नगरिदिएको? सबैको बा, गाली गर्नेको पनि बा, सम्मान गर्नेको पनि बा, भन्नेको पनि बा।
उता सुदूरपश्चिम प्रदेश सभामा पनि नीति कार्यक्रमको आलोचना भएको छ। प्रदेशसभाको बैठकमा प्रतिपक्षी कंग्रेस र ओली पक्षीय सांसदले नीति कार्यक्रममा कुनै पनि विषय नयाँ नभएको टिप्पणी गरेका छन्। कतिपय सांसदले विगतमा बजेट कार्यान्वयन फितलो रहेको उल्लेख गर्दै अबको कार्य सम्पादनमा पनि आशंका व्यक्त गरेका छन्। यता लुम्बिनीका मुख्यमन्त्री शङ्कर पोखरेलले कोरोना रोकथाम, नियन्त्रण र अर्थतन्त्रलाई उकास्ने मुख्य ध्येयका साथ नीति कार्यक्रम ल्याएको दावी गरेका छन्। शुक्रबार प्रदेशसभामा नीति कार्यक्रमको उद्देश्य र प्राथमिकताका विषयमा बोल्दै उनले संसदमा अल्पमतमा परे एक मिनेट सरकारमा नबस्ने दावी गरे। यता बागमतीमा सत्ता पक्षकै सांसदले नीति तथा कार्यक्रममा विरोध जनाएका छन्। संघकै कार्यक्रम हुबहु ल्याएको उनीहरूको आरोप छ। विपक्षी सांसदले भने सरकारको नीति हावादारी भएको आरोप लगाएको छ। बिहिबार मात्रै सुदूरपश्चिम, बागमती प्रदेश 1 र 2 सरकारले नीति कार्यक्रम सार्वजनिक गरेका थिए। वैशाख 22 गते निषेधाज्ञा जारी गर्ने बेलामा 200 संक्रमित पनि नरहेको रोल्पामा अहिले 1400 पुगेको छ। स्वास्थ्य परीक्षण गरिएका मध्ये 60 देखि 90% सम्म संक्रमण देखिने गरेको छ।
वैशाख 22 गते निषेधाज्ञा लगाउने बेलामा रोल्पामाकोरोना भाइरस संक्रमितको संख्या 200 पनि कटेको थिएन। निषेधाज्ञा लगाएको एक महिनामा भाइरस संक्रमितको संख्या घट्नुको साटो 7 गुणाले बढेर 1400 भन्दा बढी भयो भने 800 भन्दा बढी सक्रिय संक्रमित रहेका छन्। तथ्याङ्कले अहिले पनि स्वास्थ्य परीक्षण भएका मानिसमा 60 देखि 90% सम्म संक्रमण भएको देखाएको छ।
गङ्गादेव गाउँपालिकाले धेरै परीक्षण गर्यो योभन्दा अगाडि, त्यसको पोजिटिभिटी रेट धेरै थियो। लुम्री, रुम्टीगढीहरूले पनि परीक्षण गर्यो। अहिले त्यो पछिल्लो समयमा अलिकति पोजिटिभ सङ्ख्या कम आएको। रोल्पा जस्तो दुर्गम ठाउँबाट स्वाब कलेक्सन गरेर कोल्ड चेन मेन्टेन गरेर गाडीबाट ढुवानी गरेर भैरवा पठाउन पनि गाह्रो छ सर अहिले चाहिँ।
PCR परीक्षणको रिपोर्ट आउन कम्तीमा एक साता लाग्ने गरेको छ। रिपोर्ट आउन ढिलाइ हुँदा परीक्षणका लागि नमुना दिएका मानिसहरू गाउँमा घुमफिर गर्ने गरेका छन्। यसले पनि संक्रमण बढाएको छ। होम आइसोलेसनमा बसेकाहरूले पनि स्वास्थ्यका मापदण्ड पालना नगरी लापरवाही गर्दा समुदायमा संक्रमण घट्न नसकेको चिकित्सकको भनाइ छ।
रोल्पा जिल्लामा चाहिँ केस खासै घटेको छैन। परीक्षण गर्दाखेरि पोजिटिभ रेट धेरै नै छ अहिले पनि। उहाँहरूले होम आइसोलेसन चाहिँ स्ट्रिक्टली फलो नगरेर स्वास्थ्य सुरक्षाका मापदण्डहरू पूर्ण रूपमा पालना नगरेर होम आइसोलेसनमा बसेको भएर उहाँबाट उहाँको परिवार छरछिमेकमा सर्ने जस्तो भेटेका छौँ।
रोल्पामा निषेधाज्ञा लगाएको एक महिना पुग्यो, तर यसबीचमा पर्याप्त मात्रामा परीक्षण र कन्ट्र्याक्ट ट्रेसिङ हुन सकेको छैन। गाउँमा निषेधाज्ञा फितलो हुँदा पहाडी क्षेत्रमा भाइरस संक्रमण घट्न सकेको छैन। जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्रले सबै स्थानीय तहमा एन्टिजेन विधिबाट कोरोना भाइरस परीक्षण भइरहेको जनाएको छ।
एन्टिजेन अनि भिटिएम पिसिआरको लागि सबै आएको छ। अब सुरक्षा सामग्री अलिकति मास्क अनि पिपीहरू जुन मानिस मर्दाखेरिको युज गर्ने सामानहरू चाहिँ हामीले फेरि मगाएको छौँ। लकडाउनले गर्दाखेरि चेन ब्रेक भएको छ, एकले अर्कोलाई सार्ने अवस्था चाहिँ अहिले छैन। अब जति सङ्क्रमित छन् त्यसलाई कन्टेन गरेर अब तिनीहरूलाई चाहिँ अब हामीले व्यवस्थित गऱ्यौँ भने यो सङ्क्रमणबाट मुक्त भइन्छ भन्ने जस्तो लाग्छ।
कोरोना संक्रमितहरू सुरक्षित साथ बस्ने र आम नागरिकले पनि जनस्वास्थ्यका मापदण्ड पूर्णतः पालना गरे भाइरस संक्रमणको जालो तोडिने स्वास्थ्यकर्मीहरू बताउँछन्। कान्तिपुर समाचारका लागि पहलमान घरती, रोल्पा।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। बाँकेको खजुरा गाउँपालिकाले गाँसबासविहीन अति नै गरिब परिवारका लागि बिजुली, पानी, शौचालयसँगै करेसाबारी सहितको सुविधायुक्त सामूहिक आवासको व्यवस्था गरेको छ। सो गाउँपालिकाले गोदहनमा 25 परिवारलाई घर हस्तान्तरण गरिसकेको छ भने त्यहाँ निर्माण गरिएका थप 16वटा घर हस्तान्तरण गर्न घर नभएका विपन्नहरूबाट आवेदन माग गरिएको छ।
खजुरा गोदानाकी यी रामकली वर्षौंदेखि घरबासविहीन थिइन्। धेरै दिन यिनले खुला आकाशमुनि आफ्नो जीवन गुजारा गरिन्। तराई समृद्धि कार्यक्रम ल्याएर खजुरा गाउँपालिकाले यिनको घर निर्माण गरिदिएपछि अहिले रामकली सुरक्षित साथ आफ्नो घरमा बस्ने गरेकी छिन्। उनलाई अहिले सरकार आफ्नै घरमा आएको अनुभूति भइरहेको छ।
सुविधा भयो मलाई। अब कहीँ ऊ छैन, कतै ओढ्न बिछाउन लुकाउनु छैन। पहिला त यता खाट तानो उता खाट तानो, सब पुरै भत्किसकेको थियो, केही थिएन, सब देवाल ओवाल गिरिसकेको थियो।
जीवनको यो उमेरसम्मका अधिकांश दिन खुला आकाशमुनिको कष्टकर बसाइमा बिताएपछि स्थानीय सरकारले बस्न योग्य घरबास निर्माण गरिदिँदा खुसी भएका यी गरिब परिवारका लागि गाउँपालिकाले अन्य आवश्यक पूर्वाधार समेत निर्माण गरिदिने भएको छ।
तिनको छाना अहिले करिब 35-36 जनाको नाम लिस्ट आइसकेको छ। अब कसैको छाना छैन, दिवाल छ या फुसको छ भने तिनीहरूको उसको बसोबासको लागि टिनको छाना 50,000 बराबर आउँदैछ।
बाँकेको खजुरा गाउँपालिकाले कतै पनि घरबास तथा जग्गा जमिन नभएका अति विपन्न परिवारको खोजी गर्न पनि थालेको छ। बाँकेको गोदानामा 88 लाख रुपैयाँ भन्दा बढी रकम खर्चेर 25वटा आवास गृह निर्माण गरी गरिबलाई हस्तान्तरण गरिसकेको गाउँपालिकाले क गाउँ नजिकै 16वटा व्यवस्थित तथा सुविधायुक्त घरहरू निर्माण गरी घरबासविहीनहरूबाट आवेदन माग गरेको छ। गरिब भएको आधार प्रमाणसहित सामूहिक आवास क्षेत्रमा बस्न आउन सार्वजनिक सूचनाद्वारा आह्वान गर्दा अहिलेसम्म 10 जना भन्दा बढीको निवेदन परेको छैन।
एक बिघा जग्गाभित्र हामीले 16वटा घरको व्यवस्थापन गरेर अत्याधुनिक आधुनिक हिसाबले त्यहाँ शौचालयको व्यवस्था, बिजुली बत्तीको व्यवस्था भइसकेको छ, खानेपानीको व्यवस्था भइसकेको छ, बाटोको ग्राभेलको व्यवस्था हामी गर्दैछौँ। अलिकति केही कामहरू बाँकी छ। यो चालु आर्थिक वर्षमा असार मसान्तभित्रमा काम सबै कुरा सकिन्छ र हामीले 16वटा घर परिवार सीमान्तकृत दलित जसको चाहिँ अधिराज्यभर कहीँ कतै पनि जग्गा छैन, बस्ने घर थलो छैन, त्यस्तो परिवारलाई हामीले चाहिँ दरखास्त आह्वान गरेका छौँ।
खजुरा गाउँपालिकाले निर्माण गरेका यी घरमा खानेपानी, बिजुली बत्ती, शौचालयको त व्यवस्था गरिएको छ नै, यो सामूहिक आवास क्षेत्रमा आउजाउ गर्न फराकिलो सडक समेत निर्माण गरिएको छ। करिब 1 करोड रुपैयाँमा यी घरहरू निर्माण गरिएका हुन्। यो आवास क्षेत्रका हरेक घरमा करेसाबारीका लागि पनि जग्गा छुट्याइएको छ।
पहिले माटी के घर रहा वैसे टूट फूट घर रहा वैसे चुआ होता है, तकलीफ में रहा जाता है। अब जो कोई सरकार दी है इतना कुछ बनवा दीन है तो अब तनी कुछ आराम है।
खजुरा गाउँपालिकाभित्रका घर जग्गाविहीन गरिब वर्गका लागि यस्तै घरबासको व्यवस्था गर्दै जाने लक्ष्य लिएको स्थानीय सरकारले थोरै जग्गा भएका तर आर्थिक समस्याका कारण घर बनाउन नसक्ने परिवारलाई पनि घर निर्माणमा सघाउने लक्ष्य लिएको जनाएको छ। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जे पाण्डे, खजुरा, बाँके।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
प्रदेश विशेष।